गोर्खाल्यान्ड एक्टिभिष्ट समूहले आज दार्जीलिङ बजारका भित्तामा सांसदले गोर्खाल्यान्डको नाममा भोट जितेपछि किन चाहियो मध्यस्थकर्ता भन्ने लेखिएको पोस्टर टाँसियो। गोर्खाल्यान्ड एक्टिभिष्ट समूहले सुत्दा उठ्दा पनि गोर्खाल्यान्डकै बारेमा सोच्ने समूह हो भन्दै पोस्टर मार्फत वार्तामा सहभागी हुने सबै पक्षहरूले केवल गोर्खाल्यान्डकै मुद्दा उठाउनुपर्ने माग गरिएको छ। हालै सम्पन्न उत्तर पूर्वी भारत भ्रमणबारे जानकारी दिँदै त्यहाँका गोर्खा समुदायले भारतका गोर्खाहरूबीच विभाजन हुनु हुँदैन भन्ने सन्देश दिएको बताएका छन्। गोर्खाल्यान्ड एक्टिभिष्ट समूहका किशोर प्रधानले राजनीतिक दलहरूलाई राजनीतिक हिसाबमा जिउँदो बस्नु व्यवस्थामा जाने सोच बनाएको आरोप लाउँदै भने, सत्य नै चुनौती हो, हामी सत्यमा छौं, त्यसैले हामी चुनौतीमा छौं। जबसम्म गोर्खाल्यान्ड प्राप्त हुँदैन हामी सुरक्षित छैनौं भन्ने सन्देश पनि दिए।
हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिष्ट समूह हामी सुत्दा उठ्दा हामी गोर्खाल्यान्ड सोच्छौँ। अनि गोर्खाल्यान्ड हामीले सोच्दाखेरि अगाडिको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्ने सोच्दैनौँ। फेरि दार्जिलिङको नेताहरूले फेरि गोर्खाल्यान्ड भन्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल रिजन भनेर सोध्छ होला, तर हामीले सोचेको गोर्खाल्यान्ड राज्य हो। र हामीले उत्तर पूर्वी भ्रमणमा हामीले उहाँहरूको नाडी हामीले बुझ्नु जाँदाखेरि उहाँहरू त हामीभन्दा बेसी प्रतिबद्धता बोकेको गोर्खाहरू हामीले पायौँ। आज मैले जति यहाँबाट बोलेँ, तपाईँले मेरो आवाजमा, मेरो विचारमा जति तपाईँले आत्मविश्वास देख्नु पाउनुभयो, त्यो आत्मविश्वास आज भारतीय गोर्खाको आत्मविश्वास हो, दार्जिलिङको मात्र आत्मविश्वास होइन, हामी एक्टिभिस्टको मात्रै आत्मविश्वास होइन। यसले गर्दाखेरि हामीलाई उहाँहरूले एउटा दायित्व दिएर पठाउनु भयो, गोर्खाहरू भारतमा विभाजन हुनु हुँदैन। जुन विभाजनकारी विषयहरू भनेको दार्जिलिङको जात जातको बोर्ड थियो, दार्जिलिङको निम्ति बनिएको एउटा व्यवस्था थियो, अनि दार्जिलिङको निम्ति बनिँदै गरेको 11 जात र अर्को व्यवस्थाको कुरो हो, जसले भारतीय गोर्खाहरूलाई फेरि विभाजनपट्टि लिएर जाँदैछ। त्यसको निम्ति तपाईँहरूले काम गर्नुहोस् भनेर उहाँहरूले हामीलाई भन्नुभयो। हामी आज यहाँ आयौँ। हामीले आज यहाँ आएर यो हामीले गाला वाला फटाएर चिच्याएर साधारण मान्छेले हामीलाई जुन अर्थ दिनुहुँदैछ त्यो को हामी खर्च गर्नु हामीले चाहेको होइन। हामीले उहाँहरूलाई बारम्बार सोसियल मिडियाको पक्षबाट, बारम्बार चिठीको माध्यमले पोलिटिकल पार्टीलाई हामीले बारम्बार आग्रह अनुरोध गर्दा गर्दै पनि उहाँहरू एउटा माइन्डसेटमा तयार हुनुभयो कि हामी बाँच्नुको निम्ति, राजनीतिक हिसाबमा हामी जिउँदो हुनुको निम्ति चाहिँ व्यवस्थामा जानुपर्छ भनेर उहाँहरूले मन बनाइसकेको कुरो हामीले थाहा पायौँ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्ड चाहिँ हेर्नुहोस्, यो जीविका होइन, यो गोर्खाल्यान्ड भारतीय गोर्खाको जीवन हो। दार्जिलिङको राजनीतिक पार्टी बाँचोस् नबाँचोस् त्यो सेकेन्डरी कुरा हो, तर गोर्खाल्यान्डको मुद्दा बाँच्नुपर्छ, यो भारतमा गोर्खाहरू बाँच्नुपर्छ, त्यो प्राइमेरी कुरा हो। त्यही आवाजको निम्ति आज हामी यहाँ आयौँ र यो आवाज हिजो भएको सिलगढीको उनीहरूको मिटिङको निम्ति हाम्रो एउटा के अरे प्रतिक्रिया हो। अनि भोलि हुँदै गरेको सर्वदलीय सभाको निम्ति हाम्रो उहाँहरूलाई एउटा सन्देश र आग्रह हो।
तपाईँले भन्नुहुँदै थियो नि हामीले पर्मिसनहरू दिएको छैन भनेर, तपाईँहरूले आज पोस्टर टाल्नुभयो, पथसभा गर्नुहुँदैछ, यो कस्तो प्रकारले मेन्टेन गर्नुहुन्छ यसलाई?
हेर्नुहोस्, हामी गणतन्त्र र हामी शान्तिमा विश्वास गर्छौँ। हामी कुनै पनि त्यस्तो अनपार्लियामेन्ट्री ल्याङ्ग्वेज अनि प्रशासनको बाधा हुने काम हामी गर्दैनौँ। हामी यति नै हो कार्यकर्ता। यदि हामीले जनसभा अनुमति पाएको भए हाम्रो समर्थकहरू धेरै ठाउँबाट आउँथ्यो, तर अनुमति नपाएकोले गर्दा हामी यति नै भयौँ। आज हामी दार्जिलिङ प्रशासन, जिल्ला पुलिस प्रशासनलाई हामी धन्यवाद दिन्छौँ। हामीले पथसभा गऱ्यौँ। तपाईँहरू पत्रकार साथी बन्धुहरूलाई धन्यवाद दिन्छौँ है। र यो माइकको माध्यमले हामीले बोल्दाखेरि त्यसको इम्पोर्टेन्स अलिक भए पनि बढ्छ र इम्पोर्टेन्स बढेपछि मात्रै जनताले इम्पोर्टेन्ट हिसाबमा यो आजको कार्यक्रम लिन्छ। अनि आजको कार्यक्रम इम्पोर्टेन्ट लिनु नै हामीले गोर्खाल्यान्डको सन्देश बाहिर पठाउनु हो।
दार्जिलिङ बाहेक कता कता हुँदैछ पोस्टरिङ र पथसभा?
अब हाम्रो टाइम हेर्नुहोस्, अब छोटो दिन छ। अब हामी सुनौदा जान्छौँ अनि हामी खरसाङसम्म जान्छौँ, किनभने आज हाम्रो समय, आज हामीले जति सक्छौँ, आज दिनभरिमा हामी जति खर्च गर्नु सक्छौँ त्यो खर्चभित्री हो। भोलि खर्च भोलि गऱ्यौँ, भोलिको अलग्गै खर्च हुन्छ। त्यसले गर्दा आज हामी खरसाङसम्म जाने हाम्रो निधो छ है। र यो कार्यक्रम चाहिँ हामी पूर्ण रूपमा शान्तिपूर्ण हिसाबले हामी गर्छौँ।
जुन चाहिँ प्रकारले तपाईँहरूले गोर्खाल्यान्डको मुद्दा हराउँदै गइरहेको छ भन्नुहुँदैछ है, यो मुद्दालाई पार लाउने सोच्नु भएको छ? किनभने अहिले है अल पार्टी मिटिङ हुँदैछ, अरू पनि सुन्नुमा आइरहेको छ नि त, अरू थाप्ने होइन, अब कहिले हुन्छ भन्ने कुराहरू, त्योमा के गर्नु सोच्नु भएको छ?
हेर्नुहोस्, चुनौती भनेको सही काम गर्नेलाई चुनौती हुन्छ होइन। पौराणिक कुरा यदि गरेर लानु हो भने कौरव र पाण्डुको इतिहास तपाईँले हेर्नु हो भने त्यहाँ पनि चुनौती छ। सत्य त जहिले पनि चुनौती, सत्य भनेको चाहिँ चुनौतीको निम्ति उभिने हो, असत्य भनेको सुविधामा उभिने हो। हामी सत्य छौँ, हामी चुनौतीमा छौँ, किनभने हामीले देख्दैछौँ। हामीलाई के भन्यो भने नि आसाममा, तपाईँलाई आज भनिदिन्छु, आसाममा के भन्यो भन्दाखेरि तपाईँले गोर्खाल्यान्डको मुद्दा जति जति तपाईँले बढाएर लिएर जानुहुन्छ, सरकारलाई हतार भएर सरकारले अर्को व्यवस्था दिइ पनि हाल्छ। यो पनि एउटा नेरेटिभ छ। हामीलाई थाहा छ हाम्रो आन्दोलनले सरकार विचलित छ, हाम्रो आन्दोलन दबाउनुको निम्ति सरकारले केही न केही व्यवस्था दिइहाल्नु खोजिरहेको छ। तर हामीले उनीहरूलाई तर सहज रूपमा हामीले छोडेको छैनौँ, किनभने यो सङ्घर्ष वैचारिक हो। हामीले पनि चुनौती लिएको हो। कुनै पनि व्यवस्था आयो भने फेरि पनि आन्दोलन 15-20 वर्ष हामी पछाडि जान्छौँ। जबसम्म यो देशमा गोर्खाल्यान्ड हुँदैन तबसम्म यो देशको कुनै पनि मान्छेहरू सुरक्षित हुँदैन। हेर्नुहोस्, म कोक्राझारको एकजना प्रोफेसरसँग बात मारेँ, ऊ कार्बी आङलोङको हो, ऊ रिटायर भएर सिलगढी आउँछु भन्यो। किन भन्दाखेरि सुरक्षित जग्गा खोज्दै आएको। अब एउटा प्रोफेसर मान्छे सुरक्षित छैन भनेपछि साधारण मान्छे कसरी सुरक्षित छ? चियाबारी बस्ने मान्छेहरूको आज जमिनको बर्जापट्टा छैन, रोजगार छैन। आज कसरी हामी सेन्टिमेन्टल हिसाबमा उहिलेदेखि यो चियाबारीमा बसेको हाम्रो पिता पुर्खाले बनाएको भनेर त त्यो सुरक्षित होइन नि त। सुरक्षित हुनुको लागि हो भने त संवैधानिक व्यवस्था र हामी कानुनी व्यवस्थामा हामी सुरक्षित हुनु हो नि त। त्यसले गर्दा सुरक्षित तब हुन्छौँ जब हाम्रोमा आफ्नै राज्य हुन्छ। त्यसले गर्दाखेरि यो धन र यो तपाईँको सोचले सुरक्षित होइन, हामी व्यवस्थाले सुरक्षित हुनुपर्छ भन्ने बाटो नै गोर्खाल्यान्डको हो भनेर हामी यसको निम्ति हामी तपाईँहरूलाई यो कार्यक्रम सकेपछि तपाईँहरूलाई हामी 2-4 दिनमा अर्को कार्यक्रमको हामी घोषणा गर्नेवाला छौँ चाँडै नै। हेर्नुहोस्, यो घोषणामा तपाईँहरूलाई हामी अरू कार्यक्रमको घोषणा पनि हामी लिएर आउँछौँ।
हुन्छ, thank you दाजु, thank you.
धन्यवाद। Thank you, धन्यवाद।